एक दिन बिहानमा टहलिन निस्किनु भएको रहेछ अनि दुईजना महिलाहरूले सरलाई देखेर कानेखुसी गरेर महावीर पुन होइन भनेर कानेखुसी गर्नुभएछ। त्यसपछि भन्नु पनि भएको रहेछ, तपाईँ महावीर पुन जस्तै देखिनुहुन्छ भनेर। सरले भन्नुभएछ मै हो महावीर पुन भनेको भनेर। अनि उनीहरूले पताएनछन्, अब अनुहार मात्रै महावीर पुनको जस्तो भएर भएन, दिमाग पनि महावीर पुनको जस्तो चाहियो भनेर ती महिलाले महावीर पुनलाई नै भनेछन्। त्यो अनुभव कस्तो रह्यो?
होइन, त्यो त रमाइलो हुन्छ यस्तो कुराहरू हुँदाखेरि। र उनीहरूले भनेकै हो, तपाईँ त ठ्याक्कै महावीर पुन जस्तै रहेछ भनेको, मै हो नि बहिनी भनेको, उनीहरूले पत्याएन, कहाँ महावीर पुन जस्तो हुनु पऱ्यो नि दिमाग पनि भनेको, दिमाग त छैन बहिनी मेरो, हेर्दाखेरि उस्तै देख्यो होला भनेर म चाहिँ हिँडेको हो।
सरले यो कपाल चाहिँ आफूले काट्नु भएको रहेछ।
आफैले काटेको, किनभने यो कपाल काट्न सिकेको चाहिँ मैले अमेरिकामा कपाल काट्न सिकेको हो। र अमेरिकामा गएर मैले पहिलोपल्ट कपाल काटेँ। कपाल काट्नको लागि हजाम कहाँ गएँ, हजाम कहाँ जाँदाखेरि $12 लिइदियो। अनि मैले के सोचेँ भने यो कपाल चाहिँ आफैले काट्नु पर्यो भन्ने किसिमले कोसिस गरेँ। ऐनामा हेरेर हजामले जसरी कपाल काट्थ्यो त्यो चाहिँ मैले सिकेँ। त्यसरी सिकेर चाहिँ कपाल काट्न थालेको हो। यो चाहिँ अब अमेरिकामा छँदाखेरि 7 वर्ष जति बस्दाखेरि अब सधैँ आफैले काटियो। तर अब नेपालमा आएपछि यहाँ कपाल काट्न सस्तो पर्ने हुनाले कहिले पनि काटेको थिएन। अब यो 24 वर्षपछि फेरि मैले अस्ति चाहिँ काटेँ, किनभने अलिक कपाल लामो भयो।
सरले चाहिँ हरेक पटक धेरै पटक आफूलाई म मूर्ख हुँ भन्नुहुन्छ, म उल्लु हुँ भन्नुहुन्छ। अब किन भन्नुहुन्छ भनेर म फेरि यसलाई रिपिट गर्न चाहन्न, तर यो मूर्ख भइरहँदाखेरि, उल्लु भइरहँदाखेरि चाहिँ खुसी हुनुहुन्छ कि हुनुहुन्न?
होइन, उल्लु भएको हुनाले नै जे कामहरू गरिरहेको छ अलिकति मूर्खैतालले गरिरहेको कुरा हो। किनभने धेरैको सोचाइ के छ भने यो चाहिँ पढे लेखेको मान्छे चाहिँ विद्वान हुन्छ भन्ने कुरा छ। पढेर लेखेर मात्रै विद्वान हुँदैन मान्छे चाहिँ। जस्तो म अलिकति पढेको छु भनौँ न, पढ्न पाएँ, पढेँ, तर यसको अर्थ यो होइन कि म चाहिँ विद्वान हुँ भन्ने होइन। र मैले आफूलाई कहिले पनि विद्वान भनिनँ, किनभने मैले जो कुराहरू अमेरिकाबाट फर्केर नेपालमा गर्न चाहेँ त्यो कुराहरू गर्दाखेरि यो पढाइको हिसाबले चाहिँ गरेको भएदेखि हुन्थेन। यो किताबको पढाइ भन्ने कुरो त्यो चाहिँ केमा काम लाग्छ भने जागिर खानलाई मात्रै किताबको पढाइ चाहिँ काम लाग्छ। जस्तो मैले अमेरिकामा विभिन्न विषयहरू पढेँ, अब गाउँमा आएर गाउँमा एउटा समाजसेवा गर्न थालेँ, एउटा भनौँ न सामुदायिक विकासको कामहरू गर्न थालेँ भनेदेखि अब यो काम गर्दाखेरि त्यो किताबको पढाइले चाहिँ काम लाग्दैन। एउटा चलन के छ भने गाउँलेहरूलाई यसो गर्नु पाए हुन्थ्यो भन्ने त हुन्छ, आइडिया पनि हुन्छ, तर उनीहरूले आँट गर्न सक्दैनन्। त्यस कारणले त्यो आँट गरिदिने मान्छे चाहिँ अलिकति मूर्खै हुनुपर्छ। मैले चाहिँ गरिदिएको के हो भने आँट गरिदिएको मात्र हो, र त्यो आँट गर्दाखेरि मूर्खैतालले आँट गरेको हो।
तपाईँका शुभचिन्तकहरू, तपाईँका प्रशंसकहरूलाई मानिसमा मूर्खाइ जरुरी छ, मूर्ख त्यो मूर्खाइपन पनि जरुरी छ भनेर मोटिभेट गर्न चाहनुहुन्छ?
त्यो त म एकदमै चाहन्छु। म जहिले पनि कलेजहरूमा जाँदाखेरि अनि मैले चाहिँ भाइ बहिनीहरूसँग खास गरी यो मोटिभेसनको कुराहरू गर्दाखेरि मूर्ख बन्नुपर्छ भाइ बहिनीहरू, मूर्ख नबनेसम्म हुँदैन। तिमीहरू चाहिँ केही बन्न चाहन्छौ भने मूर्ख हुनुपर्छ र आफ्नो बुद्धिमा चल्नुपर्छ। मूर्ख हुनुको लागि अर्काको बुद्धिमा चल्ने मान्छे कहिले पनि त्यो मूर्ख हुँदैन। त्यस कारणले आफ्नो बुद्धिमा चल्ने, मूर्ख हुने भए हुन्छ, नभए हुँदैन। तर यसरी चाहिँ मूर्खै गरेर कुनै काम गर्दाखेरि केही कुराहरू सिकिन्छ। त्यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ के भन्छ भने लर्निङ बाई डुइङ भन्छ। यसो गर्ने यही नै सबभन्दा उपयुक्त कुरा हो। जसले जागिर खान्छु मात्रै भनेर जागिर खाएर जिन्दगी बिताउन चाहन्छ भनेदेखि त ठिकै छ, उसले केही मूर्खाइ गर्नु परेन होइन जागिर खाँदाखेरि। तर जिन्दगीमा चाहिँ केही नयाँ कुराहरू गर्छौँ, केही कामहरू गर्न चाहन्छौँ, तर त्यसमा चाहिँ अनेकौँ बाधा अडचनहरू छन् होइन, समस्याहरू छन् भनेदेखि त्यसलाई चाहिँ फुकाउने चाहिँ एउटै कुरा के हो भने मूर्खाइ गर्नै पर्छ।